सो हेलो एन्ड नमस्ते, फेरि पनि welcome back to my YouTube channel. It's me your boy Ramdam from Speed Junkies. यो ल गाइस, दाइले चाहिँ यहाँ ट्याक्क चामल कुटिराख्नु भएको छ। यहाँ चाहिँ अब हजुरको यस्तो छ के अरे, हजुरलाई भिडियो दिएको छु, हजुरहरूले पनि सिक्नु होला। त्यही हो, ट्याक्क यसरी बनाउँछन्। सो हेलो एन्ड नमस्ते, फेरि पनि welcome back to my YouTube channel. It's me your boy Ramdam from Speed Junkies. यो this is the day 2 of Dashain. हिजो टिकाको दिन थियो, आज चाहिँ अब ल टिकाको दिन पनि हो होइन त, मामाहरूतिर चाहिँ लाउनुहुन्छ, तर हाम्रो भाउजू माइत जान लाग्नु भएको छ, दाइ भाउजू भएर चाहिँ, त्यही भएर चाहिँ ट्याक्क यहाँ रोटी सोटी बनाउनु तयारी हुँदैछ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ट्याक्क। ल गाइस, दाइले चाहिँ यहाँ ट्याक्क चामल कुटिराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो ठुलो हुनुहुन्छ, यहाँ पनि हाम्रो साथी ठुलो हुनुहुन्छ, यता विष्णु ठुलो हुनुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ। यहाँ रोटी बन्दैछ गाइस, आमामामा ट्याक्क। यो रोटीको नाम के हो? खुर्मा हो क्या नि, अनरसा बन्दैछ यहाँ चाहिँ। नै यसलाई चाहिँ त्यो खुर्मा पनि भन्छ नि त होइन, खुर्मा रोटी पनि भने जस्तो मान्थ्यो हाम्रो मम्मी पहिला बनाउनुहुन्थ्यो खुर्मा रोटी। ल अब यहाँ तेल हाल्न तयारी हुँदैछ ट्याक्क, ठुलो मम्मीले अब यहाँ काट्दै हुनुहुन्छ, त्यसपछि तेल हाल्ने अनि फ्राई गरिदिने गाइस। त्यही हो, दाल त्यहाँ पिस्दै हुनुहुन्छ, कुट्दै हुनुहुन्छ त्यहाँ चामल चाहिँ ट्याक्क। यहाँ चाहिँ अब हजुरको यस्तो छ के अरे,
सोच खरिन्छ अरे क्या चाँडै।
यहाँ चाहिँ अब यो के हो ठुलो मम्मी, के के हालेको ठुलो मम्मी?
त्यही भन्छ
चामल के के हालेको?
चिनी चामल घिउ।
चिनी चामल घिउ हालेको छ यसमा चाहिँ। ट्याक्क बेला एकछिन यस्तो म्याग्नेट टाइपको गरेर राख्नुपर्छ गाइस। तेल रेडी भइसक्यो। अब त्यहाँ ठुलो मम्मीले एकछिनपछि त्यहाँ सुर गरेर सुर गर्छ नि त, ट्याक्क बनाउनुहुन्छ। त्यही हो गाइस। ल गाइस, यहाँ चाहिँ हाम्रो ठुलो हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो हजुरबा सिकिरहनु भएको छ। भाउजू हुनुहुन्छ, हेलो भाउजू, भाउजू हुनुहुन्छ। मम्मी ड्याडी चाहिँ तल जानुभएको छ क्या। यहाँ ठुलो मम्मीले रोटी बनाउँदै हुनुहुन्छ, म चाहिँ अब ट्याक्क रोटी बनाएको हेर्छु, यहाँ सिक्छु, हजुरलाई भिडियो दिएको छु, हजुरहरूले पनि सिक्नु होला। त्यही हो, ट्याक्क यसरी बनाउँछन्। हेर्नुहोस् गाइस, यसरी यो छिटियामा राखेर ट्याक्क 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 च्याप्ने, रोल गर्ने, त्यसपछि पुऱ्याइदिने, त्यही हो गाइस। ल गाइस, पानी पर्दै के गर्ने यहाँ हेर्नुहोस् अब। ल गाइस, के गर्ने काम गर्दा गर्दै पानी आइदियो कि फेरि, यहाँ पानी परिदियो कि हेर्नु सक्नुहुन्छ। कपडा सपडा सुकाएको थियौँ भने पानी परिदियो कि तनाव। हेर्न सक्नुहुन्छ। यहाँदेखि हाम्रो यहाँ घरदेखि ट्याक्क अब तपाईँको यहाँदेखि हिमाल देखिन्छ, अझ बादलले छेकेको न त त्यहाँ बिचमा चाहिँ त्यो साइडतिर चाहिँ हिमाल देखिन्छ, माछापुच्छ्रे हिमाल देखिन्छ गाइस हाम्रो घरदेखि यहाँ। अब ट्याक्क यो कुट्नु पर्यो गाइस, त्यही हो। ल त
वर्ष र दिनको रमाइलो।
कस्तो गाइस हेर्नु न, यहाँ बनाउँदा बनाउँदै पानी पर्दियो क्या तनाव। अघि त हल्का हल्का परेको थियो, यत्रो पर्ला भन्ने एक्सपेक्ट थिएन, तर ठुलै पानी पर्थ्यो कि हल्का, त्यही भएर झ्याउ
जेठो दाइ कहाँ गयो फेरि?
पानी पर्दैन फेरि झ्याउ हुन्छ नि त, तेल तातो पानी पर्दैन पड्किन्छ तेल, त्यही भएर चाहिँ अब यसलाई यता सारेर यतातिर बस्नु सल्लाह छ के अरे, अब यता बस्नु सल्लाह छ, ठुलो मम्मीले यता सर्दै हुनुहुन्छ है त। ल त अहिले यता भयो भने चाहिँ देखाउँछ है त। ल सल्लाह त गाइस यहाँ ल्याउने भएको थियो, तर पानी उता पर्ने नि त, यहाँसम्म चाहिँ पानी आउनु होला भनेर यहीँ राखेको छ भने चाहिँ अब भित्र तातो तेल छ, अब यहाँ कार्पेट छ नि त, तलतिर तातिन्छ झ्याउ हुन्छ, त्यही भएर चाहिँ यतैतिर राख्ने सल्लाह भयो। ल हुन्छ, लिँदैन, कुचो त राखिदिने, भित्रै लुने नाइट पनि त्यहीँ हुन्छ क्या, कार्पेट जल्छ नि त फेरि।
बनाउने मान्छे भित्र आउनु।
ल गाइस हेर्न सक्नुहुन्छ, यति चाहिँ रेडी भइसक्यो। यहाँ अझ रेडी हुँदैछ। बास्ना त फेरि आमा डेन्जर आएको छ नि त, खतरा आएको छ नि त।
गाईलाई बास्ना आयो भने
गाइजलाई बास्ना आएको छ किन ल कमेन्ट गरिदिनु है त, दामी बनेछ। यहाँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ, यहाँले चाहिँ यहाँ ट्याक्क यहाँ आर्ट गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ पुऱ्याउँदै हुनुहुन्छ हाम्रो ठुलो मम्मीले। अब दामी बनिसकेको छ। यो चाहिँ मेन भोलि दाइ भाउजू उता तुलसीपुर जाने हो, भाउजूको घर लगाउनु पर्छ नि त, त्यही भएर चाहिँ ट्याक्क बनाउँदै हुनुहुन्छ।
मजाले खान्छ।
हामीले पनि खाने, उता पनि लग्ने, त्यही हो गाइज। हेर्नुहोस् न दामी बनेछ। ल कमेन्ट गरिदिनु है कस्तो भएको छ।
गाइस भन्नेलाई त दिन्न हामीले खाना।
के भन्नुभयो?
गाइस भन्नेलाई त खाना दिन्न।
खानाको लागि चाहिँ यहीँ आउनु पर्छ, यहीँ आउनुभयो चाहिँ अझ बनाइदिउँला नि त, केही भएन।
यहीँ आउनुपर्छ।
हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ अब सधैँ स्वागत छ, आउनु होला, बनाएर खिलाउँला नि त, केही छैन।
यो भोलङ बनाउनेलाई दिन्न, रिना दामदामलाई।
मलाई चाहिँ नदिनु, मलाई नदिनु अब नै, अब मलाई त कहाँ नदिने कुरा हुन्छ, मैले खाइहाल्छु नि, ठुलो नदिने म चोरेर खाइहाल्छु नि एउटा दुइटा त।
गाइडलाई त दिउँ।
यहाँ ठुलो मम्मीले चाहिँ अब कुट्दै हुनुहुन्छ, त्यही हो गाइज, ल ठिक छ। गाइज हेर्न सक्नुहुन्छ हाम्रो भाउजू पनि आइसक्नुभयो हेल्प गर्नुको लागि। यो भाउजूले यहाँ त्यो उस गर्दै हुनुहुन्छ, ट्याक्क यो गराउँदै हुनुहुन्छ। यहाँ यस्तो हुँदैछ, यहाँ तेलमा चाहिँ अहिले हाल्नु भएको छैन, यहाँ रेडी हुँदैछ। अब एकछिन पछि चाहिँ बल्ल हेर्नुहोस् है कसरी हुन्छ। यहाँ ट्याक्क यस्तो गरेर यसरी गरेर चाहिँ ट्याक्क रेडी भइहाल्यो गाइज। ल त गाइज अहिले चाहिँ म यहाँ चामल कुट्दैछु, हेर्न सक्नुहुन्छ। चामललाई चाहिँ पानीमा भिजाउने, अनि त्यसपछि यो 24 घन्टा राख्नुपर्छ नि ठुलो मम्मी, चामललाई 24 घन्टा भिजाउनु पर्छ नि। चामललाई 24 घन्टा भिजाउने, किनकि त्यो पिट्ने बेला चाहिँ राम्रो हुन्छ। अनि यसरी ओखलमा उस गर्ने, त्यसपछि यस्तो पेस्ट बन्छ। यो चाहिँ ठुलो मम्मीले यहाँ त्यो कुन रोटी, चिनी रोटी, ठुलो मम्मीले चिनी रोटी बनाउँदै हुनुहुन्छ गाइज।
म त युट्युबमा के नानी रोटी आलु जस्तो बनाउने यसो गर्ने।
त्यही हो गाइज, ल हेर्नुहोस् न, चिनी रोटी बन्दैछ यहाँ चाहिँ ट्याक्क यस्तै रोटी जस्तो गराउने, अनि त्यसपछि चिनी गराउने, त्यसपछि त्यहाँ ट्याक्क पुऱ्याइदिने, त्यही हो गाइज।
म त त्यसैले चिनी रोटी भनेको थिएँ त। अनि एउटा डाँडो हो यस्तो गरेर लडेर हुँदो रहेछ, अनि लडेर गरेर कस्तो राम्रो गराएको भनेर।
ल ल त ल गाइज हेर्न सक्नुहुन्छ रोटी यत्रो भइसक्यो, चिनी रोटी यहाँ छ, यता यो अनारसे रोटी छ, यहाँ मम्मीले अझ बनाउँदै हुनुहुन्छ। ल त अब भ्लग एन्ड गरौँ होला, धेरै नभनौँ, यति त्यति गरौँ भन भाउजू, यति नै गरौँ। ल ठिक छ। ल guys, thank you for watching the video. Don't forget to like, comment, share and subscribe. यस्तै यस्तै भिडियो अझ धेरै लिएर आइराख्नेछु। Stay tuned for new video. ल त ride out, ride safe, be safe.